यिनीहरू यसरी झम्टिन्छन् त्यहाँ। हे प्रधानमन्त्री, हे राष्ट्रपतिज्यू, हे मेरा नेपालका 3 करोड जनता हो, तिमीहरू यो ठिस भरेर किन बसेका छौ भनेको। मेरी आमा मुख्यमन्त्री 7वटा, मेरी आमा मेरा भाइ बर्बाद, खरानी केही छैन। 5 रुपियाँ केजीको आलु उहाँ किसानसँग 5 रुपियाँ केजी आलु किनेर ल्याएर काली माटीमा मामपाका 50 रुपियाँ केजी बनाइदिन्छ नि। बिचका दलेलाई ल्याएर सिधै फाँसी चाहिँ किन हान्नुहुन्न यो राष्ट्रपतिजी? तिमीहरूलाई म एउटा कुरा भन्दैछु, रवि लामिछानेलाई थपक्कन ल्याएर गृहमन्त्री दियाओ। रवि लामिछानेलाई थपक्कन यो केही कुरा नगरिकन लगेर गृहमन्त्री बनाओ।
दर्शक नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ रविरत्न चुडाल सर। आज उहाँसँग राजनीतिक विषयमा केही कुराकानी गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
राजनीतिक विषयमा चाहिँ हजुरले के सोध्ने त मलाई? हजुर दर्शकहरूलाई नमस्कार। हजुरले अब मलाई सोध्नु पर्यो राजनीतिक विषयमा, कसको विषयमा, युवाको विषयमा या कुनै नेताको विषयमा, के विषयमा कुरा उठाउने त अब तपाईँले मसँग?
वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा फेरि उपनिर्वाचन हुँदैछ।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यो क्षेत्रमा फेरि चुनाव लड्दैछन् भन्ने हल्ला छ।
हजुर, हस्, धेरै राम्रो कुरा लिएर आउनुभयो, धेरै राम्रो कुरा।
यसै विषयमा केही कुराकानी गर्नेछौँ। के छ रवि लामिछानेको
मैले जुन कुरा आत्मामा सोचिरहेथेँ, अब तपाईँले एक्कासी सोच्दाखेरि तिनै कुराहरू जुन सोचेका त्यही दिनुभयो। अब यस्तो मिठो खालको कुरा लिएर आउनुभएको छ पत्रकारज्यूले। अहिलेका हाम्रा बल्दा जुल्दा भोलि चाहिँ म यो देशलाई आकाशको तारा जस्तै झुल्क्याउँछु भन्ने व्यक्तिको बारेमा तपाईँले प्रश्न सोद्धाखेरि अब मिठो खालको तपाईँलाई मैले एन्सर दिनै पर्यो। मेरा पत्रकार दाजुभाइहरूलाई सबैभन्दा पहिला कुरा के बुझ्नुपर्छ भने, मलाई सबैभन्दा चित्त दुखेको, मेरो मुटु भडास भएको, म बौला भएको चाहिँ दुईटा कुराबाट थियो पत्रकारज्यू।
के के कुरा?
एउटा रवि लामिछानेको पद खोज्दी नागरिकतातिर पनि नजानु तपाईँ, मसँग कुरा गर्दा अलिक सोचेर गर्नु।
गृहमन्त्री पद र सांसद पद गुम्दा
सबैभन्दा पहिला उहाँलाई के गल्ती गरियो भने पदबाट हटाइयो, त्यो सबैभन्दा ठुलो गल्ती थियो। एउटा म आकाशका तारा चाहिँ बनाउँछु म मेरा देशका जनताहरूलाई, मैले धेरै एङ्करिङ गरेँ, मैले दुनियाँ घुमेँ, मैले बुझेँ, म केही गर्छु भनेर आएको व्यक्तिलाई यी वर्णन त फेरि गरौँला उहाँका, तर उहाँको सबैभन्दा ठुलो कुरा पद खोजिदिने बित्तिकै म बौलाएको थिएँ। अनि दोस्रो कुरा किन
रवि लामिछानेको गृहमन्त्री पद खोसी त बौलाउनु भयो तपाईँ,
सुन्नु न, म बौलाएको थिएँ, तपाईँहरू भन्नुहुँदैछ नि दाइ तपाईँ यसरी किन बौलाउनु भयो भन्नुहुँदैछ नि, पहिला दुईवटा शब्द चाहिँ सुन्नु न, म किन बौलाएको रहेछु।
भन्नुहोस्।
एउटा रवि लामिछानेको पद खोज्सिनु, दोस्रो यत्रो चुनाव यत्रो खर्च गरेर ती म्यादी पुलिस पनि खटाएर दुनियाँ त्यो खर्च गरेर ती हामीले बनाएर ल्याएका नेताहरू पनि फेरि ओलीसँग गएर काङ्ग्रेससँग छुटिएर अनि फेरि काङ्ग्रेससँग आउने बित्तिकै यो अहिलेको प्रधानमन्त्रीले यस्तो ठुलो खेल अनि मेरो दिमाग सट्कियो, अनि उहाँहरू आउनुभयो, अनि मैले दनक दिन थालेको। अब म तपाईँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला अब हामीले अहिले रवि लामिछानेज्यूले यो कुरा उठाउनु भएकै छैन। सबैभन्दा पहिला उहाँले त के गर्नुपर्छ भने जुन हाम्रो चुनाव आयोग हुन्छ नि त्यहाँ मुद्दा हाल्नुपर्छ निर्वाचन आयोगमा।
निर्वाचन आयोग
किनभने जब उहाँको नागरिकता थिएन भने उहाँलाई टिकट किन दियो त?
पार्टी किन दर्ता गर्यो?
त्यो कुरा नगर्नु, टिकट त्यहाँ आउँछ नि त, टिकट सभासदको टिकट लिनुपर्छ नि त, त्यहाँ गएर पहिला टिकट लिनुपर्छ, किन्नुपर्छ, त्यहाँ हरेक थोक छ नि त।
हजुर हजुर,
त्यो उनीहरूले त्यो नागरिकता थिएन भने त्यो टिकट कसरी दिए? यहाँनिर त छ नि, यहाँनिर त के के भएको छ, रवि लामिछानेले यो कुरा उठाउनु भएकै छैन। तपाईँको त संविधान सभाको चुनाव हुँदैछ, के यो मजाकको कुरा हो? ऊ विदेशी थियो भने ऊ विदेशीको दलाल रवि लामिछानेलाई जसरी भनेर अहिले पदबाट हटाइयो, त्यो थियो भने त्यतिखेर किन दर्ता भयो उसको पार्टी? सबैभन्दा पहिला तपाईँहरूले खोइ तपाईँहरूको दिमाग पहिला त्यहाँ जानु पर्यो। अब रवि लामिछानेज्यूले त्यहाँ गएर मुद्दा हाल्नु पर्यो। यो भनेको ठुलो खतरनाक खेल छ यहाँनिर, यिनीहरूले जे पनि गर्न मिल्छ।
भनेपछि अब रवि लामिछानेले मुद्दा हाल्नु पर्यो गएर।
सुन्नु न, मुद्दा उसले मात्रै होइन, उसका पछाडि अगाडि म जान्छु, रवि लामिछानेज्यूले बोलाउनु भयो भने अब रवि लामिछानेज्यूलाई पछाडि राख्छु, यो कुरामा म बोल्छु। कत्रो ठुलो घात भएको छ। अगर रवि लामिछाने फटा थियो, उसँग अमेरिकाको दलाली भन्छन् ऊ थियो भने त्यत्रो त्यो एउटा मुख्य ठाउँको मान्छेले उहाँलाई कसरी चुनावको टिकट दियो? अनि पछि फेरि चुनाव पनि लडे चितवनबाट, मारामार काटाकाट, कहिले रवि लामिछानेलाई मार्ने, कहिले उनको ज्यानको खतरा हुने भनेर तपाईँहरूकै मिडियामा हामीले घरमा बसेर पढ्यौँ। अब त्यत्रो खर्च गरेर त्यत्रो चितवनका जनताहरूले उसलाई चुनेर, एउटा पब्लिकले चुनेर आएर अनि फेरि आएर भइसकेपछि यता फेरि मलाई टेन्सन हुन्छ। आइसकेपछि उहाँ हामीसँग रोडमा हुनुपर्थ्यो क्या, उहाँ गृहमन्त्रीमा जानु हुँदैन थियो। उहाँले सबैभन्दा ठुलो मिस्टेक त्यहाँ गरिदिनु भयो। ल जानुभयो, उहाँले के चिजमा अब उनको भुल भुलैया के भयो जानुभयो। तर उहाँ गइसकेपछि उहाँलाई जब राजीनामा दे भन्छ भने म किन दिन्छु भनेर उहाँले चाहिँ एकदम तातिनु पर्थ्यो त्यहाँनिर, म दिन्छु किन राजीनामा भनेर। त्यो राजीनामा म दिन्छु भन्ने शब्द त टुडी खेलमा आएर पो दिने हो त, कोठाभित्र आएर दिने हो त। ल म मेरा जनता, जुन जनताले मलाई आज युवाका यहाँ प्रत्येक युवा बौलाका थिए, बालेन शाह आउँदा र तपाईँको रवि लामिछाने आउँदाखेरि प्रत्येक मान्छेहरू, म त्यो सुके धारामा बस्ने मान्छेहरू अब केही हुन्छ, अब केही हुन्छ, अब युवाका दिन आए, अब राम्रो हुन्छ भने मान्छे बौलाका थिए।
ठ्याक्कै सर,
यहाँ सुन्नु, यो सानोतिनो खेल होइन। म रवि लामिछानेज्यूलाई एउटा कुरा एकछिन तपाईँ फेरि भन्नु, रवि लामिछाने भूपू गृहमन्त्री, भूपू गृह
ठ्याक्कै तपाईँले भूपू गृहमन्त्री पनि होइन भन्न मिल्दैन हुन्छ नि, 32 दिनको मन्त्री
किन मिल्दैन? 32 दिनको किन, एक दिनको पनि गनिन्छ। त्यहाँ भत्ता खान्छन् एक दिनको पनि मान्छेले भने गनिँदैन, यहाँ खुन लुटेका छन् गनिँदैन मान्छेको। त्यस्तो कुरा नगर्नु तपाईँहरू फेरि। अनि तपाईँको उहाँले चाहिँ अब के गर्नुपर्छ भने सिधै अगाडि गएर एउटा खुकुरी बोकेर जाने, राष्ट्रपति भवनमा गएर घाँटी रेटेर अब भन्ने, म कि अब मर्दैछु कि जनताका अगाडि निक्ल्याऊ मलाई त्यो निर्वाचन आयोगमा किन तिमीहरूले चुनाव दर्ता गर्न देऊ, लड्न देऊ त।
आत्मदाह गर्ने,
बास उतातिर नजाउँ, पहिला त्यो गृहमन्त्रीको केस त पछाडि आउँछ, पहिला यतैतिर पक्रिनुपर्छ हामीले।
फेरि फेरि
अब तपाईँको हिजो हेर्नु त त्यो अब के गरेको थियो, मुद्दा हालो ज्यानमारा भनेर मुद्दा हालो, अदालतले तारिक दियो।
फेरि
हामी पब्लिकलाई भए यहाँ मुसो मारो भने पनि जेल हाल्छन् यिनीहरूले, एउटा बहाना बनाएर। एउटाले मान्छे मारेको हुन्छ त्यसैको नाममा धताइन्छ नि यही ज्यानमारा हो भनेर, त्यस्तो छ यहाँनिर। अनि यो भनेको भाइ म एउटा कुरा मिडिया साथीभाइलाई के भन्दा, अब म चलेँ, अब म चलेपछि अब म चलेको चलै नै हो, अब कि मलाई यिनीहरूले मार्नुपर्छ, अब मलाई मारे भने पनि यिनीहरू जेल जान्छन्, कतिलाई मारिदिन्छन् पनि, मान्छे सबै बौलाका छन्। नभए तिमीहरूलाई म एउटा कुरा भन्दैछु, रवि लामिछानेलाई थपक्कन ल्याएर गृहमन्त्री दिया हो। युवाका पनि हेर, हामी पनि बौलाका छौँ, हामी पनि यहाँ तिमीहरू जस्तै सास भएका, तिमीहरूका जस्तै मुख भएका, तिमीहरूका जस्तै कान भएका छौँ, हामी चाहिँ मङ्गल ग्रहबाट आएका होइनौँ। रवि लामिछानेलाई थपक्कन यो केही कुरा नगरिकन लगेर गृहमन्त्री बनाओ। अब त्यो तिमीहरू भन्छौ त्यो अमेरिका पासपोर्ट छ,
उहाँ अनागरिक हुनुहुन्थ्यो पहिला गृहमन्त्री हुँदा, अहिले नागरिक भएर फेरि चितवनबाट
ऊ अनागरिक कसरी थियो भाइ? ऊ आफ्नै धरतीमा थियो, अनागरिक चाहिँ कसरी थियो? यहाँ अनागरिकलाई नागरिक दिनेलाई अब खोज्ने हो।
सर्वोच्च अदालतले त अनागरिक बनायो नि, नेपालको कानुनले त उहाँलाई अनागरिक बनायो।
नेपालमा कहाँनिर चाहिँ कानुन छ त? तिमीलाई म के भन्दैछु, हिजो ज्यानमारा भनेर यिनै नेताले भनेर हामीले थाहा पाएपछि हामीले यो कुरा उठाएका हौँ त। ज्यानमारा भनेर अदालतमा मुद्दा चलाएपछि कस्टडीमा हाल्नु पर्दैन, अपराधी ऊ हो, सबै उहाँ घेरेर यो अपराधी हो भनेपछि हाल्नु पर्दैन। यहाँ कोही उफ्रिन जरुरी छैन, यहाँ विप्लव दाई पनि उफ्रिन जरुरी छैन। हजुर तपाईँले बाबुरामजी तपाईँले पनि उफ्रिन जरुरत छैन। यहाँ उसको केसमा राष्ट्रपतिज्यूलाई भनिराखेको छु, थपक्कन त्यहाँ उसको अँगालो मात्रै मारेको देख्नु हुँदैन नि तपाईँले हामीलाई, मैले भनिरहेको छु। हिजो गगन थापाज्यूले नि भन्नुभएको छ यो 5000 ज्यान मारा यसलाई जेलमा हाल भनेर भन्नुभएको छ। तपाईँहरूले नि त्यत्रो मिडिया यहाँ एक एक गरी खोतलेर फेरि तपाईँहरू यस्तो यो के हो, यो एक एक सेकेन्डमा हामीलाई मुर्गा बनाइदिने, आँखामा पट्टी हानिदिने कानुनको कुरा नगर मेरा भाइ प्लिज। यो गर भने म बौलाउँछ हेर। सबैभन्दा पहिला तिमी रवि लामिछानेतिर जाउँ।
रवि लामिछाने के हुन्छ अब? चुनाव 10 गते हुँदैछ, वैशाख चुनाव नजिकिँदैछ, फेरि रवि लामिछानेले जित्ने सम्भावना के कति देख्नु भएको छ तपाईँले?
अब उहाँलाई के, उहाँलाई जित्न अब कम गाह्रो हुन्छ। उहाँ त्यही त्यत्रो जितेर आएर गृहमन्त्री हुँदा त त्यहाँ खसाइदिए, अब चुनावमा त कहाँ पुर्याइदिन्छन्, कहाँ पुर्याइदिन्छन् नि। अब प्रत्येक मान्छेले छ नि रवि लामिछानेका असली फ्यान्सले एक एकवटा त्यो सब्जी काट्ने छुरी राम्ररी बनाउने अनि 1000 जना जाने राष्ट्रपति भवनमा गएर अगाडि तेर्सिने, थपक्कन गृहमन्त्री रवि लामिछानेलाई बनाउनु पर्छ भनेर त्यहाँ सेरिने हो। म पनि जान्छु त्यो कुरामा। अरे बाबु हामी 1000 मऱ्यौँ भने यहाँ 3.5 करोड छन्, हामी 1000 मऱ्यौँ भने केही पनि हुँदैन।
भनेपछि फेरि पनि रवि लामिछानेलाई गृहमन्त्री बनाउनलाई तपाईँ मर्न तयार?
उहाँ चुनाव लड्न जानु पर्दैन, कसको बाउको पैसा आउँछ? त्यो हाम्रा खुन होइन, गरौँ त यिनीहरूले चुनाव।
निर्वाचन आयोगले त मिति तोकिसक्यो नि त, फेरि चुनाव गर्नु पर्दैन।
चुनाव मिति होइन, त्यहाँ आन्दोलन गर्नुपर्छ। तिमीहरू यो मिडिया अहिले यहाँ मेरो खिचेर रवि लामिछानेको इन्टरभ्यू दिन जाओ, रवि लामिछानेलाई भन अर्को एउटा रवि रत्न आएको छ भनेर, अब उनीहरूलाई फोन गरेर भन यस्तो गलत नगर्नु, त्यहाँ रेड दिनु बरु मर्दिनु चितवनको रोडमा, कुनै ठुलो कुरा छैन।
उहाँ त घर दैलोमा हुनुहुन्छ अहिले, चितवनमा घर दैलोमा हुनुहुन्छ।
हामीलाई शहीद पनि घोषणा गर्नु पर्दैन, केही गर्नु पर्दैन। यिनीहरूले यिनीहरूका मुखबाट निक्लेका शहीदहरू, प्रचण्डज्यूले के भन्नुभएको छ थाहा छ? जङ्गल पस्छु भनिसकेपछि अब कङ्कालहरू जाग्छन्, च्यानबाट उठ्छन्।
ठ्याक्कै
हिजो मैले उहाँ गएर कङ्कालहरू जगाइदिएको छु, कङ्काल जागे। अब कङ्काल जागेपछि प्रधानमन्त्रीज्यू तपाईँ याद गर्नुहोस् पङ्कलहरू, हिजो तपाईँले फेरि यो कुरा सम्झाउनु भएको छ, तपाईँ र विप्लव दाईले के भन्नुभएको छ भने अब ती शहीदका कङ्कालहरू जाग्छन्, अब ती शहीदहरूका आत्मा जाग्छन्। अब हेर कसरी जागे, अब जागेपछि कसैले पनि रोक्न सक्दैन। याद गर, तिमीहरूले हाम्रा खुनहरू छन् नि, तिमीहरूले त हाम्रा नङ पनि युज गरेका छौ, तिमीहरूले हामीलाई हाम्रा गुमुत हगेका खाएका हिँडेका पाइलै पिछेका कर खाएर लुटेर साला कमलाएर त्यहाँ एसी एयर कन्डिसन रुममा बसेर तिमीहरू एकदम रिल्याक्स गरेर चिलमा तिमीहरूलाई त्यहाँभित्र पसेपछि हाम्रो बालै छैन होइन त। अब तिमीहरूले थाहा पाउँछौ कङ्काल आएका छन्। अब उहाँले नि भन्नुभएको छ पत्रकारज्यू, हिजो त्यो तपाईँहरूले सुन्नु पनि भएको छ, तपाईँहरूले माओवादीलाई तलमाथि गर्नुभयो भने, माओवादीलाई केही टेन्सन दिनुभयो भने हामी जङ्गल पस्छौँ, गोली उठाउँछन्, हाम्रा कङ्कालहरू बोल्छन्, शहीदका रगतहरू बोल्छन्, यी बोल्न थाले।
ठ्याक्कै
अब के गर्नुहुन्छ, कसरी थाम्नुहुन्छ, विचार गर्नुहोस् प्रचण्डज्यू। अब तपाईँले विचार गर्नुपर्ने दिन आए। कङ्कालहरू जागे नि फेरि हेर्नु यहाँ थोपडा कस्ता छन् कङ्कालहरूका, 7 चोटि मरेर बाँचेका कङ्कालहरू हुन् प्रचण्डज्यू। अब यो चोटि मार्नुभयो भने 8 चोटि राति सुतेका बेला आत्मा बनेर पनि आएर तिमीहरूलाई उठाएर लान्छु, याद गर। अब मार्यौ भने 7 चोटि त मारेर म जन्मेको मान्छे हो तिमीहरूले, अब यो चोटि मार्यौ भने त तिमीहरूलाई राति आएर उठाएर लान्छु, कसैलाई कुनै पनि मान्छेलाई यहाँ मेरा जनतालाई थाहा हुँदैन, याद गर कङ्कालहरूको। अब त्यस्तो हुन्छ। अब हड्डी बोल्न थाले, पिसिएका हड्डी बोल्न थाले, याद गर्नुहोस् प्रचण्डजी, यसको ओखती छिटो छिटो गरिहाल्नुहोस् नि फेरि, कि मलाई मार्नुभयो भने पनि म तपाईँलाई राति सपनामा लिएर जान्छु, आत्मा बनेर, याद गर्नुहोस्। अब कङ्काल बोल्न थाले। विप्लव दाई पनि याद गर्नु, त्यो शब्द तपाईँले त्यस्तो गरिमामय ठाउँमा त्यहाँनिर एउटा भगवान, एउटा हाम्रा भगवान हामीले चुनेर पठाएका भगवानहरू राखेका ठाउँमा यार त्यस्ता गीताका किताब राखेका छन्, आँखामा पट्टी बाँधेर तराजु राखेका छन्, संविधानको किताब राखेर अगाडि कसम खाएर साला हाम्रा भोट लगेर तपाईँहरू यस्तो चुतिया नबनाउनुहोस् प्लिज। मेरा अब तपाईँहरूलाई अब गाली गर भने पनि के गाली गर्ने, कति गर्ने, अब माया गर भने पनि अब माया के गर्ने, यो समस्यै समस्याले यो तपाईँको यो कस्तो भने यो पुरै अब यो तनाव हुन थाल्यो।
होइन, तपाईँ बोल्दै हुनुहुन्छ नि रविरत्न चुडालजी, तपाईँ अहिले बोल्दै हुनुहुन्छ रविले जुन अवस्थामा जानु पर्यो त्यसको सपोर्ट लिएर चाहिँ जनताको आवाज बनेर जसरी बोल्दै हुनुहुन्छ नि, यसको पछाडि
प्रचण्डज्यू तपाईँले विचार गर्नुपर्छ है यो कुरालाई। तपाईँले एउटा कुरा याद गर्नु, जब मैले तपाईँलाई हेर्नु बारम्बार यसको पछाडि नभन्नु, पछाडि अगाडि केही छैन, ज्यान छोडिदिएको छु। त्यो रविलाई फोन गरेर, रवि लामिछानेलाई फोन गरेर अहिले भर्खर तपाईँले यो त्यहाँ जानु पर्दैन, उहाँ चितवन भनेको हामी यहीँ काठमाडौँमा गएर अब यो रामचन्द्र पौडेल राष्ट्रपतिज्यूको हाम्रो यो सबभन्दा ठुलो मान्छे, अहिले हाम्रो बाबुभन्दा पनि ठुलो मा गार्दन बनाएर पठाएको अगाडि गएर बिलेट लिएर जानेर उहाँका अगाडि 1 2 3 तीनचोटिमा उहाँले फैसला गर्नुपर्छ, नभए एकैचोटि रेटिएर मरिदिने हो।
यही काठमाडौँ
अब केही छैन। अरे दाजुभाइ, हामी मऱ्यौँ भने हाम्रा छोराछोरीले सुख पाउँछन् नि यार।
होइन, एउटा कुरा म यहाँलाई सोधेँ रविजी,
के छ यहाँ भन न, न इतिहास छ, न हिस्ट्री छ, न प्राकृतिक छ, न नेचुरली छ। पहाड फोडे, जङ्गल आगो लगाएर सिधियाए, सबै थोक बर्बाद बनाए, खरानी बनाए। यहाँ छ चाहिँ के खाना बाँच्नु छ र तिमीहरूले यहाँनिर बाँच्नको कुरा गर्। त्यो रवि लामिछानेलाई त माया रहेछ, किन जानु चुनाव लड्नलाई? थपकरे एक एकवटा छैनन् उसका फ्यान्सहरू चुनाव जिताउने, म छु उसको सबैभन्दा अगाडि म बस्छु।
होइन तपाईँ जानुहुन्छ चितवन? चितवन जानुहुन्छ तपाईँलाई?
हजुर, म चितवन जान्न, ऊ यहाँ आउनु पर्यो। चितवनमा कामै छैन, फेरि हाम्रै पैसा सिद्धिन्छन्।
होइन तपाईँ हजुर
त्यहीँका गरिब दुखीहरू निमुखा ती हलो जोतेर ती धान खाने, तिनीहरूका पैसा लुटेर त्यहीँ चितवनका जनताहरूलाई भिखारी बनाएर कङ्गाल बनाएर यो चुनाव गराएर हे भगवान्, हे प्रधानमन्त्री, हे राष्ट्रपतिज्यू, हे मेरा नेपालका 3 करोड जनता हो, तिमीहरू यो ठिस भरेर किन बसेका छौ भनेको। यो मिडियाको जमाना छ, आओ न, हिँड्दै आओ, गाडी भेटे गाडीमा आओ। यो अति भइसकेको छ, याद गर, तिमीहरूलाई थाहा छैन। जुन यो भन्दैछ नि यो ओली पर्दा ओलीज्यूले भन्नुहुँदैछ यो 2 महिनामा प्रचण्डज्यू खालि टेन्सन छ भन्नुहुन्छ भनेर काङ्ग्रेससँग जानुको अर्थ के हो? यो कुरा पत्ता नलगाइकन थाहा हुँदैन। त्यही 2 महिनाका बिचमा बर्बाद भएको छ क्या यो हाम्रो नेपाल, तिमीहरूलाई थाहै छैन।
कसले गर्यो त बर्बाद? यहाँ बाहिरी प्रभाव पनि चल्छ होइन नेपालमा।
बर्बाद कसले गर, बर्बाद कसले गर? त्यही सिंहदरबार, राजदरबार, त्यहाँ बस्ने ती ठुला ठुला भुँडी बोकेर हुटी हाँडी फोर्का जस्ता मुख लिएर बस्ने ती उनीहरूले नि सिकाएका।
भनेपछि
कसैले बाँदर भन्छन् त्यहीँ, त्यहाँ जिस्किन्छन्। हेर्नु न, संसद भवनभित्र छ नि, प्रचण्डलाई बाँदर भन्छ, उसले उसलाई यो भन्छ, त्यहाँ हेर्नु त त्यही जिस्किन्छन्। त्यस्तो ठाउँमा यार हामी जस्तो मान्छे सिर्फ 5 जना बसेर छ नि, त्यहाँबाट नरेन्द्र मोदीलाई त साला सलो ढनाइदिन्छौँ हामी। हामीलाई जबसम्म कसैको मतलब हुँदैन, कुर्सीका भोका र सम्पत्ति मतलब नगर्ने मान्छे मात्रै त्यो कुर्सीमा जाने हो। बुझ्यौ कि बुझेनौ? मेरा प्रधानमन्त्री राष्ट्रपति हो, तिमीहरूले यो कुरा बोझ, मोज गर न त्यो कुर्सीमा जिन्दगीभरि बोझ, 5 स्टार होटलमा सुत, अमेरिकामा दबाई गर्न जाओ, कमसेकम 50 करोड आएको छ भने 5 करोड खाएर 45 करोड जनतालाई गरिदियो न खर्च। तिमीहरू त उल्टो हाम्रो लान्छौ, हामीले पाल्नु परेको छ, यति राम्रा छौँ, तिमीहरूले जे गर्दा पनि सहेका छौँ, सयौँ वर्षदेखि सही आएका छौँ, रत्तेउली खेलेका छौ, यता पनि गएका छौ। ओली भन्छ प्रचण्डे कुखुराका फिला र बियरका बोतलमा पल्क्यो भन्छ, ऊ उताबाट ऊ यस्तो ओली भन्छ, ऊ नेता नेता गाली गर्छन्, उनीहरूले ज्यान मारेका कुरा गर्छन्, अनि ज्यान मारा भन्छन्, ज्यान मारा बाहिरै हुन्छन्, अदालत एकैछिनमा मुख चेन्ज गर्छ। सबैभन्दा पहिला भनेको मैले बारम्बार भन्दैछु, 7 जना मान्छे चाहिन्छ भनेर। मैले 7 जना मान्छे, एउटा गृहमन्त्री गतिलो हुनुपर्छ, एउटा तपाईँको स्वास्थ्य मन्त्री गतिलो हुनुपर्छ, अनि रक्षा मन्त्री हुनुपर्छ, एउटा परराष्ट्रिय मन्त्री र एउटा स्वास्थ्य मन्त्री, एउटा प्रधानमन्त्री, अनि राष्ट्रियपति हुनुपर्छ।
7 जनाको
उपराष्ट्र, एउटै आमाका दुईटा पति हुँदैनन् यहाँ, उपराष्ट्रपति र राष्ट्रपति यो एउटी आमा हुन्, यसका दुईटा पति नामा हुन् हुँदैन। यो गीतामा पनि लेखिएको छ, याद गर्नु तपाईँहरूले, त्यो संविधानमा पनि लेखिएको हुन्छ भने। अनि उहाँका यी 6 जना पछि एउटा व्यक्तिको नाम आउँछ, विशेष व्यक्ति, जसलाई कि हामीले तराजुका अगाडि राखेका छौँ प्रधान न्यायाधीशलाई।
त्यो विशेष चाहिँ को हो?
हेर त आँखामा पट्टी बाँधेर भाइ, उहाँले थपक्कन साला ल्याउँदै पुरै ढ्याममा केही उनीहरूका कुरै नसुन्ने क्या, वकिल बहस गर्छ अनि त्यहाँबाट बहस गर्ने बित्तिकै सिधै अब फाँसीको सजाय त छैन होइन, त्यो कसैका कुरा सुन्ने होइन क्या, ठ्याक्क अरू पब्लिकलाई दिए जस्तै ठ्याक्क ल्याप्चे हनाएर आँखा चिम्लेर उहाँहरूले राम्रो काम गर्नुभयो भने, जस्तो अहिलेको न्यायाधीशले राम्रो काम गरिदिनु भयो, सत्य काम गरिदिनु, उहाँका छोराछोरीहरू फस्टाएर जान्छन्। नभए बाबुआमाले गरेको गल्ती छोरा नातिले पनि भोगत्नुपर्छ। कसैको अपाङ्ग जन्मिन्छन्, कोही अन्धा जन्मिन्छन्, दुःख पाउँछन्, टेन्सन हुन्छ, राम्रो काम गर्नुपर्छ। अनि प्रधान न्यायाधीशले हिजो त्यो केस एकदम नराम्रो गरिदिनु भयो। प्रधान न्यायाधीशलाई म एकदम विशेष गरी भन्दैछु, आँखा चिम्लिनुहोस्, तपाईँलाई केही प्रेसर आउँछ भने फुत्त तपाईँ एक सेकेन्ड मिडियाको जमाना छ भन्नुहोस्, 3.5 करोड नेपाली तपाईँका अगाडि हाजिर भएपछि तपाईँलाई ब्रह्माण्डले पनि उठाउन सक्दैन प्रधान न्यायाधीशज्यू।
भनेपछि प्रचण्डलाई जेल कोच्नै पर्छ भन्न खोज्या तपाईँले।
प्रचण्डलाई मात्रै होइन, कोच्ने त धेरैलाई छ नि, कहाँको प्रचण्डे प्रचण्डे भनेका
को कोलाई रहेछ, को कोलाई कोच्नुपर्छ अनि देश बन्छ?
सबैलाई पालै पालो।
सबै को को?
अब पहिला प्रचण्डलाई हालिसकेपछि के हुन्छ भने उहाँले भेद खोल्नुहुन्छ, यसले मारेको थियो भन्नुहुन्छ, लिपि निक्लिन्छन् क्या यिनीहरूका इतिहासहरू, अनि त्यो पनि जान्छ। त्यसलाई हालेपछि फेरि अर्काको पोल खोल्छ उसले, बुझ्नुभयो कि भएन? यिनीहरूले आफै पोल्दै यिनीहरूले आफै लाने हुन् क्या।
भनेपछि गणतन्त्रको पिता प्रचण्डलाई जेल हाल्नुपर्छ होइन?
गणतन्त्र त यहाँ म त्यही भएर त बौलाएको त, खोइ मेरो गणतन्त्र हामीले कुर्बान गरेको खोलो बगाएको, यो धरती आमामा खोलो बगाएको गणतन्त्र खोइ भनेर यही कुरामा त म बौलाउ। तिमीलाई मैले अघि सुरुमा भनिनँ, म बौलाकै तिम्रो रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउनु र प्रचण्डज्यूले ओलीबाट फेरि काङ्ग्रेसमा जानु क्या, यही कुरामा त म बौलाएको त। गणतन्त्र सिद्धिएन, गणतन्त्र त सिद्ध्याइसक्यो त। अब शेरबहादुर देउपाले उसको नेताको शहीद दिवस दिन गएर थोरै सलोट हान्नुहुन्छ, हान्नुहुन्न।
के गर्नुहुन्छ?
अब उहाँले कसरी हान्नुहुन्छ? उहाँ गणतन्त्रवादी हो, गणतन्त्र त उनीहरूले पो ल्याएको हो त, माओवादीले। कस्तो कुरा गर्छौ, हामीले ल्याएको होइन गणतन्त्र? के कुरा गर्दैछौ तिमी? त्यस्तो कुराहरू सबै यहाँ त देश टुक्र्याउने जम्मा 3.5 करोडको बस्ती छ, इन्डियाको दिल्लीको 10वटा हाउजिङको जनसङ्ख्या छ जम्मा। अनि मेरी आमा मुख्यमन्त्री 7वटा, मेरी आमा मेरा भाइ बर्बाद, खरानी केही छैन, 5 रुपियाँ केजीको आलु उहाँ किसानसँग 5 रुपियाँ केजी आलु किनेर ल्याएर काली माटीमा मामपाका 50 रुपियाँ केजी बनाइदिन्छ नि। बिचका दलेलाई ल्याएर सिधै फाँसी चाहिँ किन हान्नुहुन्न यो राष्ट्रपतिज्यूले?
5 रुपियाँमा बेच्दा पनि बिक्री हुँदैन, चितवनमा त सडकमा फाल्नु पर्यो, चितवनमा त सडकमा फाल्नु पर्यो।
बिक्री कुहिएर बसेका छन् मेरा भाइ, हेर त त्यहाँ म हेरिराखेको छु। अनि यिनीहरूलाई अपराध लाग्छ, यो धरतीमा रुनु भएको छ, धरती माताले यिनीहरूलाई अब छिटै उठाउनु हुँदैछ, यिनीहरूले गर्दा हामीले पनि जानुपर्छ। अब के गर्नु? यिनीहरूले यतिसम्म अपराध गरेका छन्। त्यो पशुपतिमा गएर हेर त, त्यो राम मन्दिर भत्काएको यार 3 वर्ष भयो यार, राम मन्दिर यार मोदीले यत्रो ढुङ्गो भेट्नु हुँदैन, लगेर राम मन्दिर बनाइदिन्छ यार।
यहाँ हेर त, यहाँ कैँटे सैँटे सैठे सबै बसेका छन्। यहाँ हेर त, सबै विदेशीका दलाली, रका एजेन्ट, विदेशीका दलाल। हाम्रो त यिनीहरूलाई बाल मतलब छैन भाइ। त्यो हरेक मिटिङमा जाऊ, लुट्ने धुत्ने र भागबन्डाको मात्रै कुरा आउँछ, जनताको त मतलबै छैन। रोड त्यस्तै छन् काठमाडौँका। मेरी आमा त्यो न्यु रोडबाट हिँडेर आयो भने बरु सुकेधारा छिटो आइन्छ, बाइकमा आयो भने 3.5 घन्टा लाग्छ। आउँदा आउँदै 7 वर्ष उमेर घट्छ यार, 7 वर्ष उमेर घट्छ। धुलो र धुवाँ, कार्बन। ए मेरी आमा, यिनीहरूले हामीलाई खरानी बनाए। ए अब हेर, म पहाड जान्छु, पहाडमा आयो भने तिमीहरूलाई म खरानी बनाउँछु। पहाड खाली छ, अब म पहाड जाने हो भाइ। म गएपछि दुई चारजना जान्छन्, पहाड भरिन्छ। भोट माग्न आयो भने टाउको फुटाउने हो यिनीहरूको, काहीँ छोड्दैनन् यार यिनीहरूले।
नेताको।
भित्ता भित्ता कुना कुना पछि पब्लिक धुलै खान्छन् यिनीहरूले। यसपालिदेखि खान्छन् अब यिनीहरूले। यिनीहरूले बाटामा हिँड्यो भने अब पब्लिकले धुतेर कुट्छन् यिनीहरूलाई। यिनीहरूले त्यस्तो गन्दा काम गरिरहेछन् भाइ यार।
भनेपछि तपाईँले भन्नु खोजेको नेताले देश बिगाड्यो, अब राजा आउनुपर्छ, अब राजा आउनुपर्छ होइन?
अब कसले सुधारेको छ त? राजा पनि थिए, राजा पनि आए गए भाइ। अब को आउँछ को जान्छ थाहा छैन होइन। म भुक्न छोड्दिनँ, तर आउनेले राम्रो काम गर बास। यो राजनीतिक यो ठाउँमा त म जाँदै जान्न कहिले पनि। त्यो कुर्सी पनि म टच गर्दिनँ।
अहिलेको नेता ठिक कि राजा ठिक? अहिलेको नेता ठिक कि राजा ठिक?
कोही पनि राजा ठिक हो नि, तिमी एउटा एकजनाले खानुहुन्थ्यो नि त। अब अहिलेका चाहिँ के भयो भन्छौ भने, जस्तो ओलीज्यूको कुरा गर ल, ओलीज्यू प्रचण्डज्यूहरूको अब यत्रा सुड्डा भइसके, अब 80-90 वर्षका भइसके। अब यिनीहरूका छोरा नाति पनाति जनाति अनि साथी अनि यिनीहरूका लङ्गोटी गर्दा गर्दै एउटै नेताका कमसेकम 10,000 हुन्छन्। अनि यी कमसेकम पनि कति छन् भाइ, जोड त राम राम 1.5 घन्टा लाग्छ, 7 मिनट लाग्छ गन्नलाई। अनि गर्दा गर्दै प्रत्येक घरका मान्छेका नेता भए क्या घरबाट। अब एउटा पुलिसले बाइक पक्ड्यो भने पनि नेताको फोन आउँछ क्या, मतलब तिम्रा पनि नेता चिनेका भए, दाइका पनि नेता, सबै। अब गाउँै प्रत्येक मुख्यमन्त्री, सहरै प्रत्येक गृहमन्त्री, स्वास्थ्य मन्त्री, सबै लुटपाट, मेरी आमा भिखारी। अब कहाँ जाने त हामी भन्दाखेरि उनीहरूसँग जाने हो। अब कि त ठाउँ देखाइदिनु पर्यो, अर्को ठाउँ रुन जाओ भनेर होइन। हाम्रा राष्ट्रिय पिता त अहिले रामचन्द्र पौडेल नै हुन्, प्रधानमन्त्री त प्रचण्डै हुन्। अब रुने तपाईँहरूसँग हो। तर विचार गर्नुहोस् नि प्रचण्डज्यू, छिट्टो छिट्टो एकदम गाडीमा अहिले कुद्नु हुँदैछ र 2 घन्टा पछाडि हेर्नुभयो भने पनि कङ्काल जागेको भिडियो चाहिँ हेर्नु नि फेरि तपाईँले नबिर्सिनु। फेरि सबै खरानी बनाएको तपाईँले हो। राजनीतिक बिगा बोल्न आउँदैन यार प्रधानमन्त्रीलाई वा संविधान सभाको भवनभित्र बसेर के बोलेको थियो यार।
के बोल्नुभयो उहाँले त्यस्तो? के नराम्रो शब्द बोल्नुभयो?
अनि तपाईँहरूको मिडियाले किन देखाएको त उहाँले बोल्नु भएको थिएन भनेर?
भनेपछि प्रचण्डले देश बिगार्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? कुन शब्द कसरी विश्लेषण गर्नुभयो?
उहाँले के भन्नुभयो? हामी फेरि जङ्गल बोज्छौँ गोली गट्ठा। तपाईँलाई रुन मन लाग्दैन त्यो कुरा सुनेर? नढाँटिकन भन्नु पत्रकारज्यू, ल छातीमा हात राखेर भन्नु ल। एउटा हाम्रो राष्ट्रिय पिताले त्यो कुरा बोल्दाखेरि के भयो होला यो धरतीका सुन्ने जति, यो नेपाली मात्रैलाई होइन विदेशीलाई पनि। त्यो कसलाई भनेको, त्यो के फेरि कसलाई राखेर थाहा छ? प्रचण्डलाई हतियार उठाउँछु भन्ने विप्लवलाई अगाडि राखेर, बाबुरामलाई अगाडि राखेर, यी 600लाई अगाडि राखेर तिनीहरूका टाउका माथि बसेर हामीलाई गोली चलाइरहेको त्यहाँबाट थाहा छ तपाईँलाई? अब जनता हो मिडियामा आएर धेर बोल्यो, म संसद भवनबाट भनेको। अब यी नेताका लागि विदेशी नेता त सबै एक मुठै छन् त, एकै ठाउँ छन्। यो हतियार उठाउने सबै देखाएको चाहिँ हामीलाई हो। हामी अब यसरी बोल्न थाल्यौँ, यताउता गर्न थाल्यौँ, अनि म विप्लवले पनि थर्काउन थालिसकेँ। थर्काउने विप्लव जस्ता 100वटा तागत भगवान पशुपतिनाथले म मरेँ भने पनि नि राति आत्मा भएर भोलिपल्टै उठाइदिन्छु धरतीबाट। अब म कङ्काल जागेका छौ विप्लवज्यूले भन्नुभएको छ। त्यति भनिसकेपछि के भन्नुभएको छ भने विप्लवज्यूले, अब हाम्रा मरेका हेर त्यो कस्तो याद आयो त्यो दिन, हेर त भाइ अरू दिन याद आएको थिएन। अप्ठ्यारो परेपछि प्रचण्डको मुख यत्रो थियो, सानो मुसाको जत्रो भएको थियो, उता ओली ताली पड्काइराखेका थिए। त्यतिखेरै विप्लवले के भन्नुभयो भने प्रत्येक नेपाली आमा सन्तानका शहीदका खुन जाग्छन्, अब कङ्कालहरू पनि आमामामा कङ्काल जागे नि दाइ। फेरि यहाँ हेर्नु विप्लव दाई, कङ्काल 100%। अब यो कङ्काललाई ढाल्नु भयो भने यो कङ्कालको जुन त्यो आत्मा हुन्छ नि, त्यो आत्मा पनि तपाईँलाई दहाड्न आउँछ, यसरी राति सुतेका बेला छिट्न आउँछ। विचार गर्नुहोस्, सबै नेताले विचार गर्नुपर्छ नि यी कुरा। पुरा यो मन रोको छ, यो एक्सरे गरो भने भित्र ब्लडै सिद्धिरहेछ यार, यिनीहरूले गर्दा छैन, शरीरमा ब्लडै छैन यार।
अनि त्यति हुनुभन्दा अगाडि बरु चाहिँ यहाँ यो देश छोडेर अरू युवा जस्तै बाहिर जाने सोच पनि गर्नुभयो कि बिचमा?
तपाईँले के कुरा गर्नुभएको? मेरी आमा विदेशका, मेरी आमा मेरा नेपाली दाजुभाइ दिदीबहिनी विदेशीहरूलाई त यति लुटेका छन्, मेरा दाजुभाइ दिदीबहिनी विदेशमा यति रोका छन्। त्यो कुरा मात्रै नगर्नु, त्यो अरू दिन कुरा गरौँला। त्यो विदेशबाट जब 2 वर्ष 3 वर्ष 6 महिना काम गरेर आउँदा घरकी श्रीमतीलाई एउटा मोबाइल, एउटा बुवालाई एउटा मोबाइल, दुईवटा मोबाइल बोकेर आउँदा पनि यिनीहरू यसरी झम्टिन्छन् त्यहाँ। त्यो मोबाइल अब एयरपोर्टमा तिमीहरू जाँदा आउँदा भिआइपीहरूको चेकिङ हुन्छ, त्यहाँ प्रत्येक सुटकेस खोलेर हेरिन्छ।
एयरपोर्टमा होइन?
अब प्रत्येक सरकारी कार्यालयमा अब जनताका 2 जना 3 जना मान्छेहरू राखिन्छ, तिनीहरूको सेलरी 50,000 बनाउनु पर्छ, पुलिसका सेलरी 40,000 बनाउनु पर्छ, आर्मी पुलिसलाई तिमीहरूले अब ट्रेनिङ दिलाउनु पर्छ। यिनीहरूलाई पुरा ट्रेनिङ दिलाएर एउटा नेपाली आर्मी पुलिसले भाइ राम्रो हतियार र राम्रो पौष्टिक खाना खुवाएर 6 महिना ट्रेनिङ गर्यो भने मेरो दाजुभाइले त्यो बोर्डरमा बसेर 10वटा इन्डियन आर्मीलाई ढालिदिन्छ भाइ। भने यस्ता मेरा नेपाली आर्मी दाजुभाइहरूलाई मजाले खुवाएर यिनीहरूलाई ट्रेनिङ गराएर 50,000 सेलरी बनाएर यत्र यत्र हतियार बोकेर त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा साला ढिस्का बनाएर आफ्नो 1 इन्च यो आफ्नो धरती माताको 1 इन्च यति यति माटो पनि अर्कालाई यति काम गरे भने साला संसारै अर्को हुन्छ। एसियाको सबभन्दा पुरानो देश हो मेरो देश। अब म यहाँ के के खोज्दैछु तिमीहरूलाई आज म यो भन्दैछु। यिनीहरूसँग त अब म मेरो इतिहास खोज्छु, यिनीहरूसँग मेरो यो प्राकृतिक खोज्छु, यिनीहरू प्रत्येक पब्लिक र प्रत्येक जनताका कान भर्छु। अनि त्यहाँबाट म रोडमा 2000 मान्छे लिएर एउटा कमान्डलु बोकेर त्यो कमान्डलुभित्र मेरो नागरिकता हालेर अनि त्यहाँबाट यहाँ लेख्छु, कुनै पनि मान्छेले हामी 2000 मान्छेलाई डिस्टर्ब गर्न मिल्दैन, हामी सम्बन्धित ठाउँमा हिँडेका हौँ, त्यो गन्तव्यसम्म हामी पुग्नुपर्छ। अब बाटामा जेसुकै आओस्, राष्ट्रपति क्वार्टर आयो भने पनि राष्ट्रपतिलाई पनि अगाडि गरेर भित्र सिधै छिरेर आफ्नो अधिकार खोज्ने हो हामीले। प्रत्येक ठाउँमा अब जाने हो। यो 1-1.5 महिनाभित्रमा तिमीहरू सुध्रेनौ भने। Thank you मेरा जनता, मेरा साथीभाइ, मेरा जति पनि यी कुरा सुनेर बस्नुभएको छ, एक एक पोइन्टहरू मैले एकदम अङ्ग अङ्ग निचरेर एउटा धरती माता बसेर कुनै स्वार्थ नराखी, कुनै नेताको भरौटे होइन, म कुनै जुलुसमा गएको तपाईँहरूले देख्नु भएको छैन, म कहीँ पनि जाँदिनँ, म आफ्नो एउटा सानो व्यापार गर्छु, खान्छु, कमाउँछु, म त्यसैमा रमलिएको छु।
हस् हस् हस्, thank you.
तर यो मेरो जुन खुन लुटिएको छ, मेरो यो खुन ब्लड मलाई प्रचण्डले दिनुपर्छ। बास त्यति कुरा म भन्दै यी दुई शब्द म टक्र्याउन चाहन्छु। मेरा पत्रकारज्यूलाई पनि धन्यवाद।